हो एउटा निर्दोषी केटीको आशा उसको मनभरि, तर भाग्य रेखा मेटियो। थाहा छैन कसैलाई उसको मनमा के थियो। खुसी खोज्न हिँड्दाखेरि आँसु मात्र भेटियो। सानो छँदा उनीलाई केही कमी थिएन, माया गर्ने बाउआमाले आफ्नै आँसु पिएर ओठभरि हाँसो उसलाई दुःख कहिले दिएन। विदेशतिर लाग्यो बाउ उनकै आशा लिएर। राम्रो थियो पालन पोषण, हाँसी खुसी परिवार, ठुली हुँदै छिन् उनी, राम्रो थियो सो विचार, पढाइ पनि राम्रो थियो, थिएन कुनै अहङ्कार। साथी उनको आमा अनि राम्रो बानी छ श्रृङ्गार। सधैँ जस्तो दिनहरू यसरी नै चल्दैछ, बुझ्ने भइन् आज उनी सम्झाइराख्नु पर्दैन। कठोर यो समाजमा इज्जत तल झर्दैन, आशा थियो छोरीले गलत काम गर्दैन। तर भाग्यको लेखा हो कहाँ मेटिन्छ र, खोजे जस्तो मान्छेहरू कहाँ भेटिन्छ र। यतिन्जेलसम्म आफ्नो इज्जत छेकिन्छ र, भविष्यको कुरा आफै कहाँ देखिन्छ र। सोचे जस्तो कहाँ उसको माया बस्न थालेछ, हिँड्न थाले दुवै प्रेमी एउटै पाइला चालेर। विश्वास गर्दै एकअर्कामा दुनियाँको बाल थिएन, भन्छ फेरि केटाले तिमी बाहेक कोही चाहिँदैन, अरू कोही छैन तिमीलाई माया गर्ने मभन्दा। राम्रो थियो बोलीचाली झनै राम्रो सम्बन्ध, यतिकैमा विश्वास गर्न थालिन् उसको कुरामा, माया गर्न थालिन् झन् बेसी आफ्नो ज्यानभन्दा। बाचा गर्छन् फेरि दुवै सँगसँगै हिँड्नलाई, भुल थियो उनको त्यो झुटो प्रेमी चिन्नलाई। केटाको सोच थियो मोज मस्ती एक छिनलाई, केटीको विश्वास ठुलो राजी सेक्स दिनलाई। भेटघाट हुँदै गर्दा सेक्स पनि भएछ, विश्वास त्यो केटीको 2-4 महिना चलेछ। तर केटाको मन पुरै परिवर्तन भएछ, त्यो केटीलाई छोडेर अर्कैसँग गएछ। आशा थियो उसलाई आउला कुनै दिन त फर्केर, कल गर्दै हरेक दिन सम्पर्क हुन सकेन। आफूलाई दोषी मान्दै आफैसँग झर्केर काटिरहेछिन् दिनहरू त्यसकै यादमा तडपेर। रुँदैछिन् आज उनी यादहरू लिएर, अन्धकार कोठाभित्र आफ्नै आँसु पिएर। भर छैन कसैको आफ्नै मनमा छिरेर, साथी उसको हेडफोन नरुने रात थिएन। बाटो हेर्दै उसैको हरेक दिन पर्खिन्छिन्, याद आउँछ फेरि उसको म्यासेज हेर्दै रुँदैछिन्। साथी उनी आमाको बाबाको चाहिँ परी थिइन्, रात काट्न गाह्रो भो सम्झिँदै त्यो हरेक दिन। मोज गर्नु थियो त्यसलाई उनको बारे सोचेन, रुवाएर गयो आज नियत त्यसको दोषी छ। गाली गर्दै आफूलाई किन राम्रो मान्छे रोजिन, अन्धकार भो जीवन उनी उज्यालोको खोजीमा। बिस्तारै उनी अब सम्हालिन खोज्दै, झुटो प्रेमलाई त्यागेर करियरलाई रोज्दै, पढाइतिर ध्यान छोडिन् त्यो केटालाई सोच्नै। हाँस्न थालिन् फेरि उनी आँसुहरू पोस्दै, सत्यताको न्याय प्राय दैवले नै गर्छ, कुनै दिन त्यो केटा पनि धेरै रुनु पर्छ। सबको जिन्दगीमा हुन्छ दुःख अनि हर्ष, सन्तान राम्रो हुनुमा हात बाउआमाको पर्छ।